जुन बजेट अध्यादेश मार्फत आर्थिक वर्ष 78/79 को लागि प्रस्तुत गरिएको छ, त्यो 6.5% आर्थिक वृद्धि दरको लक्ष्य राखेर प्रस्तुत गरिएको हो। अब यो निजी क्षेत्र मैत्री पनि रहेको छ, यसमा धेरै सकारात्मक उद्देश्यहरू पनि रहेका छन्, आर्थिक गतिविधि विस्तार गर्नको लागि धेरै छुटहरू पनि दिएको छ। तर के छ भने यसको सबभन्दा ठुलो चुनौती भनेको यसको कार्यान्वयनमा छ। आर्थिक वृद्धि दर 6.5% को जुन लक्ष्य राखेर यो बजेट निर्माण गरिएको छ, त्यो वृद्धि दर एचिभ गर्न नै ठुलो चुनौती हेरिरहेका हुन्छौँ क्या। जस्तो सबभन्दा पहिला अब हामी कुरा गरौँ स्वास्थ्यको विषयमा। अहिले सबभन्दा प्राथमिकतामा राखेर यो बजेट निर्माण गरिएको छ 122 अरब 77 करोड रुपियाँ स्वास्थ्य। अहिले पनि हामी निषेधाज्ञाको अवधिमा नै छौँ र यो कोरोना महामारीको सङ्क्रमणले गर्दाखेरि झन्डै झन्डै 1.5 वर्षदेखि विश्व अर्थतन्त्र, नेपाल लगायत सबै अर्थतन्त्रहरूमा नकारात्मक प्रभाव परिरहेको छ। हरेक देशले आफआफ्नो पहिलो प्राथमिकता भनेको आर्थिक पुनरुत्थानको लागि दिएका छन्। सबभन्दा पहिला सङ्क्रमण नियन्त्रण गर्नु पर्यो, स्वस्थ आर्थिक गतिविधि विस्तार हुने वातावरण निर्माण हुनु पर्यो, त्यसपछि आर्थिक गतिविधि कसरी अगाडि बढ्नु पर्यो। हामी कहाँ अहिले सबभन्दा पहिलो आवश्यकता भनेको त यो कोभिड-19 को नियन्त्रण र स्वास्थ्यका पूर्वाधारहरू गर्नु पर्यो। यसको लागि अहिलेसम्म देखिएको भनेको हरेक देशले आफ्ना नागरिकहरूलाई, सबै नागरिकलाई जति छिटो खोपको व्यवस्था गर्न सक्छ त्यति छिटो नै आर्थिक गतिविधिहरू चलायमान हुन्छ। हामी कहाँ 65 अरब 77 करोडको जुन 26 अरब 75 करोडको जुन खोपको व्यवस्था गरिएको छ, अब यो खोप आयात गरेर सबै नागरिकको पहुँचमा पुर्याउन नै सबैभन्दा ठुलो चुनौतीपूर्ण देखेका छौँ कि अहिलेको अवस्थामा। त्यसकारण सबभन्दा पहिला कोभिड-19 महामारी नियन्त्रण हुनु पर्यो, त्यसपछि मात्रै हामी कसरी आर्थिक गतिविधि चलायमान गर्ने, अनि त्यसमा पनि आर्थिक गतिविधिलाई गति दिनको लागि आर्थिक पुनरुत्थान हुनु पर्यो। अब आर्थिक पुनरुत्थानको लागि बजेटमा दिएको व्यवस्थाले सायद नपुग होला, भनौँ न साना मझौला उद्योगीको कुरा होइन, यहाँ त अहिले सम्पूर्ण आर्थिक क्षेत्रको नै पुनरुत्थानको आवश्यकता हामीले हेरेका छौँ। त्यसर्थ पहिला आर्थिक पुनरुत्थान हुन कुन सेपमा हामी आर्थिक पुनरुत्थान गर्छौँ, भी सेपमा गर्ने हो कि तपाईँको हामी यु सेपमा? तर अहिले यो बजेटमा भएको व्यवस्थाले हामी कुनै पनि हालतमा भी सेपमा आर्थिक पुनरुत्थान गर्न सक्दैनौँ। हामीले जाने भनेको यु सेप हो। यु सेप भनेको एक वर्षभन्दा पनि बढी लाग्ने हो। आगामी मौद्रिक नीतिले हामीलाई अझै केही सहुलियत प्रदान गर्यो भने यसले अलिकति छिटो हुन्छ, तर आगामी आर्थिक वर्ष आर्थिक पुनरुत्थानको लागि नै चुनौतीपूर्ण देखिएको अवस्थामा यो 6.5% को आर्थिक वृद्धि दर अत्यन्त चुनौतीपूर्ण देखिएको छ। र यो 6.5% को आर्थिक वृद्धि दरको आधारमा जुन सरकारले लक्ष्य राखेको छ त्यो सबै लक्ष्य त चुनौतीपूर्ण देखियो। जस्तो भनौँ न, अब राजस्वको स्रोतको कुरा गरौँ, विगतमा गत वर्षको राजस्वको लक्ष्य 879 अरब 879 बिलियन गरेको थियो, यसपल्ट 1024 झन्डै झन्डै 145 अरबको वृद्धि भएको छ। हो, धेरै कुराहरूमा सरकारले छुट पनि दिएको छ भने धेरै सामानहरूमा भन्सार तथा अन्य करका दरहरू वृद्धि पनि गरिएको छ। त्यसैले त यो 145 अरब यो बढी राजस्वको लक्ष्य राखिएको, तर आगामी दिनको अवस्था हेर्दाखेरि यो लक्ष्य पुग्नु आफैमा एउटा ठुलो चुनौतीपूर्ण छ। अर्को कुरा, दुईटा कुरा महत्त्वपूर्ण यो बजेटका सकारात्मक पक्षहरू हुन्। एउटा त तपाईँको युवा रोजगार वृद्धिको लागि दुईटा कुरा राखिएका छन्। एउटा त स्टार्टअप र इनोभेसनको लागि राम्रो व्यवस्था गरिएको छ, त्यो भनेको 1% ब्याज दरमा 25 लाख रुपियाँसम्म हरेकलाई पुँजीको व्यवस्था गरिदिने हो, त्यो आफैमा एउटा सकारात्मक हो। अर्को भनेको स्नातक र त्योभन्दा माथि पास गरेका युवाहरूलाई त्यो परियोजनालाई धितो राखेर 5% ब्याज दरमा 25 लाख छुट्याइएको छ, त्यो पनि सकारात्मक कुरा हो। तर यी सबै कुराहरूको लागि के देखिन्छ भने पहिला आर्थिक गतिविधिहरू चलायमान हुने वातावरण निर्माण हुनु पर्यो क्या। अब यो कति दिनसम्म चल्ने हो, के हुने हो, यो आफैमा एउटा यो मतलब असमञ्जसको अवस्था छ। डर र त्रास र रोग र भोक दुवैले गर्दाखेरि अहिले सम्पूर्ण निजी क्षेत्र विचलित भएको देखिन्छ।